भावुक क्षण आयो। भरे भिडियो हेर्दा पनि थाहा हुन्छ हाम्रो बहिनीहरूको आँखा सजल भए रसाए र उहाँलाई एउटा पितातुल्यको दर्जा दिनुभयो र विनयजीको यो पवित्र अभियानमा साथ दिन, उहाँलाई होस्टेमा हैँसे गर्न म जहाँ पनि कम्मर कसेर पुग्छु र यहाँ पनि आएँ।
विनयजीले हात हाले भनेर तपाईँले बोले होइन त सामाजिक सञ्जालमा?
हात त यसरी पनि हाल्नुहुन्छ नि, हात हाल्यो भने सबै अर्थमा लिन सकिँदैन। उहाँ पनि हाडे ओखर जस्तो, बाहिर एकदम अग्राखको काठ जस्तो कडा, भित्र एकदम नरम नौनी जस्तो नरम हुनुहुँदो रहेछ। मेरो र उहाँको स्वभाव मिल्यो। म प्रधानमन्त्रीको आत्माको प्रतिनिधित्व गरेर आएको होइन। म उहाँको कुनै एक हिसाबले भन्दा भातखौरे टिमको सदस्य पनि होइन। म त खरो बोल्ने मान्छे भएर सायद सम्माननीय प्रधानमन्त्रीज्यूले भिडियो स्क्रोल गर्दै हेर्दा यो हेर्नु हुने हाँस्नु पनि होला।
प्रधानमन्त्री यो ठाउँमा आइदिनु भएको भए हामीलाई साँच्चै नै हामी यो देशको जनता हौँ जस्तो लाग्थ्यो भन्ने जुन हाम्रो सोच थियो नि, त्यो गलत हो कि ठिक हो पुण्यजी?
यस्तो भावी प्रधानमन्त्रीहरू चाहिँ आइपुगेका हुन सक्छन्। वर्तमान प्रधानमन्त्री अथवा भूतपूर्व प्रधानमन्त्रीको पनि त्यति लेखाजोखा गरे जस्तो लाग्दैन विनयजीले।
अनि सडकमा त्यत्र भोकानाङ्गा हेर्दै गएर मैले त्यो भन्दाखेरि पनि मलाई कता कता मन त दुखिया थियो। तैपनि भन्न त मलाई त्यही भन् भने मेरा हनुमानहरूले त्यही भनिदिइहालेँ। अब तर म त्यो प्राइम टाइम्स टेलिभिजनसम्म पुग्दाखेरि चाहिँ नि मैले मेरो गाडीको बाहिरबाट नदेखिने कालो सिसाबाट भित्रबाट छर्लङ्ग देखिने सिसाबाट सडकमा धेरै भोका मान्छेहरू देखाएको थिएँ।
माफ गर्नुहोला, पुलमुनि पुण्य गौतम कैयौँ रात सुतेको छ, गरिबीमा दिनहरू बिताएको छ।
सुत्नु भयो, तर अहिले तपाईँ जानुभएको छ त्यो पुलमुनि बिताएका मान्छेहरूबाट?
मलाई थाहा छ सुकुम्बासी गरिबको पीडा व्यथा मैले किताबमा पढेको होइन, टाढाको हिमाल मैले देखेको होइन, हिमाल मैले चढेको छु, त्यो होइन।
फिल्ममा हेर्नुभयो? फिल्ममा हेर्नुभयो?
मैले भन्न खोजेँ तिनीहरूले गरे भन्दैमा मैले भनेको हाम्रो जो कम्युनिस्ट देशभक्तले त्यसो गर्नु हुँदैन, होइन, त्यो नहुने, त्यो गर्नु हुँदैन, म त्यसमा विमति राख्छु।
त्यो एकादेशमा हजुरबाउले घिउ खाएको थिएँ। अब अहिले विद्यासुन्दर शाक्य सोल्टीमा गएर बस्नुहुने कि नहुने
आज तपाईँलाई र मलाई कोरोना लाग्यो अथवा विनयजीलाई कोरोना लाग्यो भने हामी पनि सोल्टी होटलमा गएर बस्न सक्छौँ, हामीलाई पनि सरकारले तिर्छ पैसा।
राख्ला
हो, म यही भन्दैछु, शेरबहादुर देउवाजी र रामशरणजीको कर्पोरेट लाइफ भयो भन्दैमा गरिबको सेवा गर्छौँ भन्ने हामी कम्युनिस्ट त्यस्तो जीवन जिउने अधिकार छैन। जुन सरकारले 374 वर्ग किलोमिटर भूगोल समेटेर महानक्सा जारी गरेको छ यो देशभक्त समाजवादी सरकार, जसले नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएको छ र देशलाई फिजीकरण सिक्किमीकरण हुन जोगाएको छ, लौ न त्यो सरकारले सुशासन र विकासको पक्षमा पनि दह्रो खरो बोल्ड स्टेप थप चाल्नु पर्यो, म यही भन्छु।
कि? म त दाइको अगाडि त बोल्नै सक्दैन, के के भन्नुहुन्छ हो पनि फेरि होइन, अब फेरि होइन पनि, अब के भन्ने होइन। तर ज्यानको माया उनलाई जति छ नि, उनलाई ज्यानको माया जति छ नि त्यहाँ सोल्टी होटलमा गएर बस्नेलाई होइन, सडकमा बसेर चाहिँ नि भात माग्न आउने मान्छे ज्यानको माया त्यति छ क्या, उनको पनि त्यही ज्यान हो।
यस्तो
सडकमा बसेर त्यो रहरले किन गर्नुपर्ने भने
मृत्यु कसैलाई प्रिय हुँदैन। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो सुन्नु न, होइन संवेदनशील
मैले उहाँलाई भन्न खोजिनँ, सुन्नु न,
दाइ मिलेन, दाइ मिलेन, अलि अलि मिलाएर भन्नु न।
हौँ हामी, सुन्नु न, होइन म
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो,
लग्यो मिति पुग्यो हो, तपाईँ प्रसिद्ध कवि यहाँ छेउमा हुनाले मलाई सजिलो भयो। आयो मिति पुग्यो, टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो भाव टर्दैन।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो कालमहीमा, कालमहीमा।
ल भाव चाहिँ त्यही हो होइन, भन्न खोजे त्यस कारणले गर्दाखेरि। तर योगीको भेषमा देखा परेका भोगीहरू यिनीहरू के गर्छन् भने सुनको कमण्डलुमा भिख माग्ने धृष्टता गर्छन्। आखिर भिख भने भिखै हो, चाहे सुनकोमा माग्नुहोस् चाहे पित्तलकोमा। त्यसैले म भन्छु रोगी भनेको रोगी नै हो, उसको फलामको जिउ छैन र वास्तवमा उपचार जहाँ बसेर गर्नुहोस् ठिक ढङ्गले गर्नुहोस्, त्यो नै ठुलो कुरो हुन्छ।
विद्यासुन्दर शाक्य जानु चाहिँ नि किन भयो होला क्या?
अब म विद्यासुन्दर शाक्यको भूत के अरे झाँक्री मलाई चढ्दैन, म उहाँको आवाज बोल्न सक्दिनँ।
बगैँचा काठमाडौँ हो नि, तर यस्ता व्यक्तिहरू छन् उनकै वरिपरि छन् बाबा। उनको त्यहाँ महानगरपालिकाबाट तल ओर्लेपछि खुला मञ्च हेर्नुहोस् त, खुला रञ्जना गल्ली उनको घर, विद्यासुन्दर शाक्यको छरछिमेक त्यही हो क्या अरे।
खुला मञ्चमै छ नि।
त्यो गल्लीमा 1500 जना भरिया छन् जो खाना नपाएर त्यहाँ खुला मञ्चमा खाना आउँछ, 1500 जना भरिया।
दर्शकवृन्द नमस्कार। आज फेरि पनि हामी पशुपति प्राङ्गणमै रहेका छौँ। तपाईँले स्क्रिनमा देखिसक्नुभयो, हामीसँग विनयजङ बस्नेतजी हुनुहुन्छ अनि चर्चित अभियन्ता पुण्य गौतमजी पनि हुनुहुन्छ। दुईजना आज यहाँ खाना खुवाउने अभियानमा यो 22औं दिन आज विनयजीले निरन्तर यो दोस्रो निषेधाज्ञामा यहाँका भोका पीडितहरूलाई खाना खुवाइरहनु भएको छ र विनयजीसँगै केही दिनदेखि पुण्य गौतमजी पनि जोडिनु भएको छ। उहाँहरूसँग छोटो मिठो केही कुराकानी गर्ने प्रयास गर्दैछु। स्वागत छ यहाँ दुवैजनालाई।
हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
एकदमै थाकेको देख्नुहुन्छ आज है, धेरै थाक्नु भएको छ।
होइन, सधैँ यस्तै त हो नि, अब बिहान चाँडै उठिन्छ आज पनि, अरू दिन त नियमित निरन्तर यही यस्तै काममा दौडिरह्यो। अनि थकान त म
आज अलि भावुक कुराकानी पनि भयो क्या, त्यहाँ अन्तर्वार्ता अलि लामै भइरहेको थियो।
छैन छैन छैन, त्यस्तो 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 भावुक कुराकानी होइन
आँखा अलि रसिलो देख्छु म।
होइन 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 होइन, त्यस्तो छैन। त्यस्तो लाग्यो तपाईँलाई? छैन त्यस्तो भावुक कुराकानीहरू। अब कुराकानी गर्दै जाँदाखेरि कुनै भावुक कुराहरू निस्किन्छन्, तर भएन त्यो रमाइलै कुराकानी। किन कुनै दाइ आउनु भएको छ आज होइन, रमाइलै भएको छ। जस अब त्यस्तो छैन, अलिक थकान चाहिँ नि भएको हो कि अब यस्तो भएको
पुण्यजी कस्तो लागिरहेछ?
भावुक क्षण आयो। भरे भिडियो हेर्दा पनि थाहा हुन्छ हाम्रो बहिनीहरूको आँखा सजल भए रसाए र उहाँलाई एउटा पितातुल्यको दर्जा दिनुभयो र विनयजीको यो पवित्र अभियानमा साथ दिन, उहाँलाई होस्टेमा हैँसे गर्न म जहाँ पनि कम्मर कसेर पुग्छु र यहाँ पनि आएँ।
आउनु नपर्ने मान्छे हो नि त तपाईँ।
कसरी आउनै पर्छ नि सामाजिक काममा।
तपाईँहरू बिच त सामाजिक सञ्जालमा त्यत्रो खटपट भएको थियो, कसरी फेरि तपाईँ कुन भावनाले होइन, कसरी मतलब भावना पलायो कि विनयजीसँग आउँ म फेरि उहाँसँग आउँ भन्ने लाग्यो कि किन आउनुभयो?
न त्यो कुनै तेस्रो विश्वयुद्ध थियो, न त्यो दोस्रो नालापानी कालापानी युद्ध थियो, न हामी बिचमा कुनै तरवार युद्ध थियो, न केही थियो। हामी बिचमा केवल एक अर्कालाई अन्डरस्ट्यान्डिङ गर्न त्यतिखेर विशेष परिस्थितिको कारण केही कुशुलेहरूले विभिन्न किसिमको
अनि विनयजीले हात हाले भनेर तपाईँले बोले होइन त सामाजिक सञ्जालमा?
हात त यसरी पनि हाल्नुहुन्छ नि, हात हाल्यो भने सबै अर्थमा लिन सकिँदैन। उहाँ पनि हाडे ओखर जस्तो बाहिर एकदम अग्राखको काठ जस्तो कडा, भित्र एकदम नरम नौनी जस्तो नरम हुनुहुँदो रहेछ। मेरो र उहाँको स्वभाव मिल्यो। म ब्राह्मण कुलमा जन्मिए पनि फेरि जातीय कुरो गरेँ होइन, अलिकति क्षेत्री स्वभावको। उहाँ त अब जन्मजात काजी भनिन्छ चार क्षेत्रीहरूलाई, त्यसमा पर्नुहुन्छ। त्यसकारण यति र्याङको ठ्याङ मिल्छ कि फेरि असमानताहरू पनि छन् होला। हामीमा डाइभर्सिटी छ, हामी होमोजेनियस भयौँ भनेको होइन, हेटेरोजेनियस पनि होला। तर समाजको कामको लागि विनयजी असली हिरो हो र त्यो पदवी उहाँले डिजर्भ गर्नुहुन्छ र साँच्चै उहाँलाई दोसल्ला ओढाउन मन लागेको छ र उहाँले गरेको अहिलेको स्तुत्य काम म एकदमै खुल्ला हृदयले प्रशंसा गर्छु, जो कोहीले आँट्न सक्दैन। निन्द्रा मार्न, भोकलाई दबाएर गरिबी पीडालाई दूर गर्नको निम्ति, असहायहरूलाई खुवाउनको निम्ति उहाँले जे गर्नुभयो नि, यो रित्तो गाग्रो चाहिँ मैले बारम्बार भन्छु बढी बच्छ, रित्तो थाल बच्छ, तर उहाँ भरिएको एउटा गाग्रो जस्तो हो। उहाँले गरेको असाध्यै राम्रो काम छ, मैले पनि गरिरहेको छु।
तपाईँ जस्तै, त्यही त, तपाईँ जस्तै बच्छ कहिले काहीँ भने तपाईँले एक्सपेक्ट गर्नुभएको थियो पुण्यजी फेरि यसरी आउनुहुन्छ, मेरो अभियानमा जोडिएर यसरी हौसला दिनुहुन्छ भन्ने एक्सपेक्ट गर्नुभएको थियो विनयजी?
होइन। यो त्यस्तो केही अब एक्सपेक्ट त अब हामी सब जहिले पनि प्रायः जसो भेट भइरहन्थ्यो कुनै कार्यक्रममा अथवा कतै होइन। यो मलाई दाइ नै भन्थेँ होइन।
त्यति बेलाको मनमुटावले केही तुस त बाँकी थियो होला।
त्यति बेला पनि तुरुन्तै हामी सँगै बसेर चिया खाएको हो। त्यति बेला पनि त्यस्तो भनौँ न, उहाँ पछि बिरामी हुँदाखेरि म अस्पताल आफै गएकै हुँ, डिस्चार्जसम्म भएको हो होइन। त्यस्तो होइन, त्यस्तो चाहिँ नि अब भनौँ न अब
नढाँटी भन्दा मनसम्म चाहिँ दुखेको हो मेरो, धेरैमा मनसम्म के चिसिक्क हुन्छ नि, कमिला चोर कमिलाले टोके जस्तो किटिक्क भएको। पछि उहाँ जब आउनुभयो त्यस्तो सङ्कटको बेला आइसकेपछि मलाई लाग्यो अहिले त म उहाँलाई के सम्झिन्छु भने खोटा सिक्काले असल सिक्का विस्थापन गर्ने ग्रिसमको थ्योरी लागू हुँदा उहाँ चेपिनु भएको छ।
होइन, म जसलाई पर्दा पनि म आफ्नो लागि बाँचिसकेका मान्छे, आफ्नो लागि बाँच्दाखेरि जिन्दगी बाँच्न जाने मान्छे, अब अरूको लागि के गर्नुपर्छ भनेर हिँड्ने मान्छे। त्यसमाथि पनि अब पुण्य दाई, म दाई नै भन्छु, उहाँले मलाई दाई भन्नुहुन्छ, उमेरमा थपघट के हो कसो हो भनेर थाहा छैन भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ होइन।
कुण्डली भिडाउन बाँकी छ, साल त एकै रहेछ।
मलाई त रमाइलो मान्छे लाग्छ पुण्य दाई, साँच्चैकै एउटा भनौँ न सामाजिक काममा पनि कता कता पुगिरहेको देखिरहन्छ।
अलि आरोप लाग्ने गर्छ कि पुण्य गौतमजीलाई चर्चाको भोको हुनुहुन्छ भनेर।
भोलि सिन्धुपाल्चोकमा पनि सँगै गइँदैछ जस्तो छ
अब यता यता
भोलि हामी
ओके हुन्छ, त्यो बारे
उहाँको।
हाम्रो टिम म जान नपाए पनि
नै हामी कुराकानी गर्छौँ।
जे होस् तपाईँको प्रतिनिधित्व हुन्छ।
अरू अरू हुन्छ, त्यहाँ जान्छ।
के
जस्तो आरोप लाग्ने गर्छ नि पुण्य गौतमजीलाई अलिकति चर्चाको भोको हुनुहुन्छ, जता गुलियो उतै भुलियो भने जस्तै जता चर्चा हुन्छ उतै दौडिनुहुन्छ, चर्चाकै लागि यता आउनुभएको हो कि जस्तो लाग्दैन? अलिकति रिस उठ्दैन?
होइन होइन, सामाजिक काम सबै एकै ठाउँ हुनुपर्छ जस्तो लाग्छ मलाई है। समाजमा सामाजिक काम गर्दाखेरि पार्टी दल जातपात उच निच धनी गरिब सबैलाई माया मारेर बिर्सेर जनता बनेर जनताको लागि उभिनुपर्छ जस्तो लाग्छ। त्यो जनता बनेर जनताको लागि उभिदिनको लागि अब भनौँ न पुण्य दाईको आवाज धेरैतिर जान्छ पनि र उहाँले सबैतिर भनौँ न यो आइदिनु, यहाँ गएर अघि नै खानै बाँड्नुभयो होइन, हामीले त्यहाँ गाडीबाट निकालेर सबैलाई खाना दिनुभयो। त्यो एउटा मलाई चाहिँ नि त्यस्तो भने जो यहाँ तपाईँले अस्ति सोध्नु भएको थियो मलाई, तपाईँलाई प्रधानमन्त्री आइदिए जस्तो हुन्थ्यो जस्तो लाग्दैन भनेर सोध्नुहुन्थ्यो नि।
प्रधानमन्त्री चाहिँ आउनु सक्नु भएन, पुण्यजी चाहिँ आउनुभयो। पुण्यजी के छ?
होइन, उहाँ त दुई तिन फेरि नै अब यहाँ धेरै ठाउँमा पुग्नुहुन्छ उहाँ होइन। तर यो काममा चाहिँ नि, यो सामाजिक काममा सबैजनाको कुरा पनि सुन्नुपर्छ, सबैजना चाहिन्छ, सबै मिलेरै गर्ने हो। यसमा पुण्यजी आउनु भएको छ, पुण्य दाई नै भन्छु म त होइन, एउटा अध्ययनशील व्यक्ति हो, साँच्चीकै मलाई अध्ययनशील व्यक्ति लाग्छ, म आदर गर्छु साँच्चीकै एउटा उहाँको एउटा उसलाई होइन। कहिलेकाहीँ अब एउटा विचार मिल्दैनन् होला, कहिलेकाहीँ भनौँ न कुराका सिएटी क्याट माने म बिरालो भन्न खोजिरहेको हुन्छु, उहाँ चाहिँ नि क्याट माने बिरालो मात्रै होइन ढाडे बिरालो पनि हुनसक्छ भनिदिनुहुन्छ होला होइन। त्यस्ता खालका कुरामा चाहिँ नि होइन, अनि तर बिरालो त बिरालै भन्न खोजेको हो होइन, भाडे बिरालो कि पोथी बिरालो भन्ने खालका कुराहरू आउलान्, अब त्यस्तो चाहिँ अलिकति कुरामा त्यो पर्ला। तर वास्तविकता मलाई चाहिँ त्यस्तो लाग्दैन। पुण्य दाई एउटा मलाई त्यो बेलामा पनि अब अहिले पनि होइन, आज आउनु भएको छ, आउनुभयो, अस्ति पनि आउनुभएको थियो होइन, उता खुल्ला मञ्चमा पनि हाम्रो साथीहरूले खाना गरिरहेको ठाउँमा त्यहाँ पनि जानुभएको थियो। प्रत्येक ठाउँमा आवाज बनेर यहाँ पनि खानुभयो हामीसँग, मैले खाने पुण्य दाई होइन, आवाज बनेर आउनुहुन्छ। त्यो आवाज चाहिँ नि भनौँ धेरै कुरामा चाहिँ उहाँ सत्यको लागि अडिग रूपमा आवाज एउटा दरिलो भएर चाहिँ उभिदिन सकेका पनि देखाएको छु। मलाई त खुसी लागेको छ, सामाजिक काममा सबैजना एकै ठाउँ उभिनुपर्छ, उहाँबाट सिक्नुपर्छ। ए पुण्य के अरे गौतम त्यहाँ पुगेको छ भनेदेखि फेरि हामी पनि त जानुपर्ने हो, हामी पनि त जाउँ भनेर सम्बन्धित पद प्रतिष्ठामा बसेका व्यक्तिहरू उहाँलाई चाहिँ एउटा चुनौती हो क्या, आज पुण्य दाइ आएको छ होइन, हामीले नै बनाएर घरमा बनाउँछौँ, त्यो लिएर आएको खाना पनि आत्मीयता साथ सबैलाई हँसाउँदै उहाँले खाना खुवाउनु भएको छ, खाना बाँडिदिनु भएको छ। त्यति मात्रै गर्नु पनि कोही मान्छे अथवा यसो उभिएर हेर्नको लागि मात्रै आइदियो भनेदेखि कति खुसी हुन्थ्यो होला मान्छेहरू।
म आभारी छु विनयजीको यो कुरासँग, तर म आफ्नो बारेमा आफै पनि स्पष्टीकरण दिन्छु।
होइन, तपाईँकोबाट स्पष्टीकरण नलिउँ, उहाँबाट सुन्नु एकछिन म।
सुन्नु न, जहाँसम्म मलाई आरोप छ नि प्रचारमुखी, म स्पष्ट रूपमा भन्छु प्रचार चाहिन्छ भन्ने मान्यता म राख्छु, तर म प्रचारमुखी होइन, म त्यति पाखण्डी छैन। एकाथरी मान्छे मैले देखेको छु, कार्यक्रम सिद्धिसक्यो, महत्त्वपूर्ण क्यामेरा छुटेछ भनेर फेरि डबल कार्यक्रम गर्ने मान्छे पनि मैले देखेको छु। र म निश्चित रूपमा छाती ठोकेर भन्छु, एउटा लुब्ध कसैले, कुनै स्वयंपाकी ब्राह्मणले, यद्यपि म पनि जातमा ब्राह्मण होला, माफ चाहन्छु असल ब्राह्मणहरूसँग, अब माछा खान्न माछा खान्न भनेछ के, एउटा गाउँमा गएको माछा मग मग बास्ना आएपछि किताबको माछा चाहिँ खान्न, अब कराईमा पकाएको त खाइहाल्छु भनेछ कि। म त्यस्तो मान्छे होइन, जे छ म खुल्याम भन्छु, प्रचार चाहिन्छ तर अति प्रचारमुखी चाहिँ पुण्य गौतम होइन।
ओके, आरोपका कुरा यहीँ छोडौँ, अघि सिरियस नोटमा कुराकानी गरौँ। हामीले केही दिन अगाडि मात्रै कुराकानी गरेका थियौँ। सम्माननीय प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री सडकमा भएका भोकाहरूलाई जसरी तपाईँले खाना खुवाइरहनु भएको छ, उहाँ आएर एक दिन हौसला दिनुभयो अथवा एक दिन उभिदिनु भयो अथवा त्यो गाडीको सिसाबाट यसो तल सिसा झारेर हात मात्रै हल्लाइदिनु भयो भने पनि यहाँ भएका भोका जनताहरूको 10 दिनसम्म भोक मेटिन्थ्यो होला। विनयजी, हाम्रो त 20-25 दिनसम्म भोक मेटिन्थ्यो होला, एक महिनासम्म भोक मेटिन्थ्यो होला भनेर हामीले कुराकानी गऱ्यौँ। प्रधानमन्त्री आउनु नसकेर पुण्यजीलाई पठाउनु भएको जस्तो लाग्छ के त?
यता हो कि क्या हो, म सँग लाग्यो है यहाँनिर
अब एउटा कुरा के भने म प्रधानमन्त्रीको आत्माको प्रतिनिधित्व गरेर आएको होइन, म उहाँको कुनै एक हिसाबले भन्दा भातखौरे टिमको सदस्य पनि होइन। म त खरो बोल्ने मान्छे भएर सायद सम्माननीय प्रधानमन्त्रीज्यूले भिडियो स्क्रोल गर्दै हेर्दा यो हेर्नु भने हाँस्नु पनि होला, झर्रो शब्द केटोले ल्याउँछ है बेला बेलामा, मेरो क्षतिपूर्ति भन्ठान्नु भयो हुन्छ भने म सुन्या पनि छु, यस्तो नारद मुनिहरूले बेला बेला खबरीलालहरूले तार जोडिया छ, खबर पनि दिन्छन्। सम्माननीय प्रधानमन्त्रीज्यूको पनि मन उहाँ हामी जत्तिकै सफा चोखो छ, तर नजाने उहाँले सरप्राइज दिन हो कि अब 22औं दिन भइसक्यो, कुनै दिन आउने कुराको आशामा हामी छौँ। पर्खी बसे मेरो उठ्ने पालो जस्तो नहोस्, पर्खी बसे आउला भनी मेरो उठ्ने पालो जस्तो हुने छैन, आउनु हुनेछ।
त्यही त, तपाईँको स्वरले फेरि हाम्रो दर्शकहरू डर्लान् होइन। तर जुन कुरा हामीले उठायौँ नि, प्रधानमन्त्री यो ठाउँमा आइदिनु भएको भए हामीलाई साँच्चै नै हामी यो देशको जनता हौँ जस्तो लाग्थ्यो भन्ने जुन हाम्रो सोच थियो नि, त्यो गलत हो कि ठिक हो पुण्यजी?
यस्तो भावी प्रधानमन्त्रीहरू चाहिँ आइपुगेका हुन सक्छन्, वर्तमान प्रधानमन्त्री अथवा भूतपूर्व प्रधानमन्त्रीको पनि त्यति लेखाजोखा गरे जस्तो लाग्दैन विनयजीले। भावी प्रधानमन्त्री चाहिँ यो भिडमा आएका पनि हुन सक्छन्, त्यस कारणले गर्दाखेरि त्यो मैले आफूलाई भनेको होइन है, फेरि तपाईँ पनि हुन सक्नुहुन्छ, हर कोही नेपाली हुन सक्छ होइन, हाम्रा चेलीहरू पनि हुन सक्छन्।
एबिसिडी उहाँको लजिक दिने तरिका चाहिँ मलाई एकदम सही लाग्छ क्या।
त्यसकारण मलाई जहाँसम्म लाग्छ स्वयं प्रधानमन्त्रीज्यूको उपस्थितिलाई गरिमामय मान्दा मान्दै पनि उहाँको आवाज म आज ठोकुवा गरेर भनिदिन्छु, म कमसेकम 99% ठोकुवा गर्छु कि विनयजङ बस्नेतजीको सत्कार्यलाई प्रधानमन्त्रीले नोटिस गर्नुभएको छ, जस्तो कि मोहन बस्नेतजीलाई आफैले फोन गर्नुभयो र तपाईँका भिडियोहरू उहाँले हेर्नुहुन्छ, किनभने आउन सक्छ मेबी,
भोलि विनय बस्नेतलाई पनि आउला त।
मोहन बस्नेतलाई गरियो होइन, विनय बस्नेतलाई चाहिँ
त्यसको हकदार हुनुहुन्छ तपाईँ।
होइन, मैले पनि दाइ अस्ति हप्ता 10 दिन अगाडि नै एउटा राम्रै खबर पाएको थिएँ। मलाई बालकोटवासीहरूले नै, प्रहरी सरहरू दुईजना थियो बालकोटतिरका, अनि अरू धेरैजनाले भन्नुभयो कि विनय तिम्रो काम एकदम मन पराउनु भएको छ हाम्रो राधिका भाउजूले, राधिका दिदीले भनेर धेरैजनाले भन्नुभयो। प्रधानमन्त्री, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको धर्मपत्नी उहाँसम्म चाहिँ नि भिडियो पुगेको रहेछ होइन, हेर्नु भएको छ भनेर भन्नुहुन्थ्यो। अब मलाई पनि आश लागेको छ कुनै दिन आइदिनु भयो प्रधानमन्त्री। हुन त अब उहाँलाई कति बेफुर्सदी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य लाभको काम त गर्नुपर्छ, तैपनि अब यो ठाउँमा आइदिनु भयो भनेदेखि कमसेकम हुन्छ नि एकपटक म नि पुगेँ है। हामीले गरेको महायज्ञ लगाएको गजब उत्सव, ए गजब ठुलो काम गरे होइन, तर यहीँ ठाउँमा नआए पनि सडकका अन्त कतै हाम्रो खुला मञ्चमा अरू साथीहरूले गरेर आएको छन्, अन्त कतै गरेका छन्, बस पार्कतिर खाना बाँडिरहेका छन्, यहाँ फुटै नखिचिकन पनि कति मान्छेहरूले गाडीमा ल्याउँदै सामानहरू बाँड्दै खुवाउँदै हिँडिरहेको देखिन्छ होइन। अब त्यस्तो ठाउँमा आफै पनि आइदिएर उहाँलाई फेरि पछि मैले भन्न खोजेँ यति मात्रै हो कि पछुताउ नहोस् क्या होइन, आउने आउँछन् नआउने पछुताउँछन् भन्छु म होइन। त्यही भएर यो ठाउँमा मात्रै होइन, यो हामीले खाना दिइरहेको ठाउँमा मात्रै होइन, जहाँ पनि आज जसरी अस्ति
एक घन्टा सर हिँड्यो भने त भ्याइहालिन्छ नि सबै। यो काठमाडौँ कत्रो छ र,
एक घन्टा नि परेन होइन,
होइन काठमाडौँ कत्रो छ र सबै ठाउँमा।
एक ठाउँमा मात्रै यसो सर के छ कसो छ भाइ हो, तिमीहरूले खायो खाएनौ मराओ ल है यस्तै छ हेर हामीले सक्यौँ सकेनौँ, तिमीहरूले गर पुगेको छ कि छैन, अब बजेट त छुट्याइदिएको थियो, मराओ खाओ मराओ भनेर हँसाइदिनु भयो भने मात्रै 10 दिनसम्म भोक मेटिन्थ्यो होला तिनीहरूको जस्तो लाग्छ। तर यो बेलामा चाहिँ नि एकपटक आइदिनु भयो भनेदेखि पछि हेत्तेरी लकडाउन भएको थियो, जनताले खाना पाएको थिएनन्, सडकमा भोका नाङ्गा छैन भनेर मैले त्यो प्राइम टेलिभिजनमा गएर ऋषि धमलासँग भनिदिएको थिएँ। अनि सडकमा त्यत्र भोका नाङ्गा हेर्दै गएर मैले त्यो भन्दाखेरि पनि मलाई कता कता मन त दुखेको थियो। तैपनि भन्न त मलाई त्यही भन् भने मेरा हनुमानहरूले त्यही भनिदिइहालेँ। अब तर म त्यो प्राइम टाइम्स टेलिभिजनसम्म पुग्दाखेरि चाहिँ नि मैले मेरो गाडीको बाहिरबाट नदेखिने कालो सिसाबाट भित्रबाट छर्लङ्ग देखिने सिसाबाट सडकमा धेरै भोका मान्छेहरू देखेको थिएँ, देखेकै हो, मेरो मनलाई त आँखाले देखा हो, मनमा छ दिमागमा पनि छ, तर मैले त्यहाँ गएर चाहिँ नि सडकमा को छ भोका, कोही पनि भोका छैन भनेर भनिदिएको थिएँ। तर साँच्चीकै थिए छन्, तर त्यो ठाउँमा म पनि एकपटक पुग्नु पाएँ होइन, र ती जनताहरूसँग एकछिन यसो हाँसो मजाक गरेर खुसी सार्न पाएँ भन्ने खालको चाहिँ नि उहाँलाई जहिले पनि रहिरहन्छ होइन, एउटा मर्ने बेलामा पनि। तर होस्, अब प्रधानमन्त्रीज्यू पनि उहाँलाई अब हामीले आरोप लगाउने, राज्यलाई दोष लगाउने बेला छैन। अब दाइ आइदिनु भएको छ,
होइन विनयजी, यस्तो पनि हुनसक्छ नि त,
पुण्य गौतमजी सुन्नु न, पुण्य गौतमजी सुन्नु न, भोका नाङ्गा छन् सडकमा भन्नेहरूको आँखामा मोतिया बिन्दु लागेको छ भन्छन् नेकपाका केही व्यक्तिहरू होइन, हो त?
न रतन्डो लागेको छ न मोतियाबिन्दु छ, केही पनि छैन।
दाइ तपाईँले देख्नु भने साँच्ची भनिदिनु न, तपाईँ त
होइन, त्यो त दोषी चस्मा हो,
सडकमा भोका मान्छे छन् कि छैनन्?
त्यो चाहिँ नि दाइले भनिदिनु भयो
त्यो जसले त्यो भन्छ नि तिनको आँखामा आफैमा फुलो परेको छ, तिनलाई नि मोतियाबिन्दु लागेको होला, तिनकै दृष्टिदोष हो, तिनकै दोषी चस्माको धुलो पुस्नुपर्ने भएको छ।
तपाईँ त उता रत्न पार्कमा नि गएर खाना खाएर आउनुभयो।
मैले अघि एउटा प्रसङ्गमा अलिकति रोचकता थप्न खोजेको होइन, घोचकता मिलाउन खोजेको होइन। कतै सामान्य प्रधानमन्त्रीज्यू भेष बदलेर हिँड्थे रे पहिला पहिलाका शासकहरूको, म त्यसो भन्दिनँ।
न हिँडेको छ कि त
उहाँ एक हिसाबले कतै साधारण गाडी चढेर हिँड्नु त भएको छैन, कुनै दिन फ्याट्ट भिडियो सन्देश जारी गरेर उहाँको नाम लिँदा त झन् राम्रो, सामूहिक रूपमा भनिदिएर त्यो सम्बोधन पो हुने हो कि जस्तो पनि लाग्छ मलाई। किनभने
प्रधानमन्त्रीमा त्यति धेरै दूरदर्शिता होला जस्तो लाग्छ, त्यति धेरै जनताप्रतिको सद्भाव होला जस्तो लाग्छ तपाईँलाई? मलाई त लाग्दैन है।
दूरदर्शिता नभइकन यो ठाउँमा आउन सक्नुहुन्छ त? जेलमा माया मारेको मान्छे, रगत छादेको मान्छे, यत्रो त्याग तपस्या गरेका मान्छे, चतुर्याई छ, स्ट्राटेजी छ, चतुर्याई चाहिँ देशको पक्षमा छ।
हो, चतुर्याई चाहिँ छ दाइ। म एउटा कुरो चाहिँ दाइको फेरि दाइको कुरो चाहिँ चतुर्याई चाहिँ नि छ, तर एउटा राजनीतिक कुरा नगरौँ भने हो होइन, तैपनि दाइको अगाडि फेरि
तर एउटा कुरा चाहिँ के भने सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा नेताहरू, म नेपाली काङ्ग्रेसकालाई पनि एउटै हाँडीमा राखेर भोट दिनँ, सबैलाई एउटा ढिकीमा राख्दिनँ। मानवीयता भन्ने कुरो चाहिँ मान्छेको जन्मजात प्राप्त हुने गुण पनि हो र हर कसैमा असल मान्छेमा मानवीयता हुन्छ, चाहे त्यो जुनसुकै पार्टीको
देखियो त त्यो यो निषेधाज्ञामा देखियो त मानवीयता?
होइन। मानवीयता प्रकट भएको छ, तर त्यसलाई देखाउने ढङ्ग अलिकति पुगेन कि कति।
अझ पनि म दाइलाई यहाँनिर अलिकति
तपाईँ जुन ठाउँमा बस्नुहुन्छ नि, त्यो तपाईँ बस्नुभएको ठाउँको त्यो बागमती खोलाको तिरमा बस्ने कति धेरै सुकुम्बासीहरू छन्, त्यहाँ त नगरौँ, अलिकति पर तपाईँ त्यहाँ विष्णुमतीको त्यो तिरतिर जानुभयो भने त्यो हिमपायभित्र ओछ्यान लगाएर बसेका व्यक्तिहरू छन्, पुलमुनि 4 वर्षदेखि बसेका व्यक्तिहरू छन् छाप्रो, अन्त यो अब अरू कुरा त के गर्नु, तपाईँ सायद जानुभएको छैन होला, अब तपाईँ जता प्रचार हुन्छ त्यतै दौडिनुहुन्छ। मानवीयता भइदिए भए ती नेताहरू भनाउँदाले अहिले 1 रुपियाँ 2 रुपियाँ अथवा एक छाक खाना मात्रै सहयोग गर्दैदेखि त हामीले पनि तिनीहरूलाई नेता भन्न हाम्रो हृदयदेखि एकदम कस्तो गदगद हुन्थ्यो होला क्या।
माफ गर्नुहोला, पुलमुनि पुण्य गौतम कैयौँ रात सुतेको छ, गरिबीमा दिनहरू बिताएको छ।
सुत्नुभयो, तर अहिले तपाईँ जानुभएको छ त्यो पुलमुनि बिताएका मान्छेहरूबाट?
म किन जान्न, मलाई थाहा छ सुकुम्बासी गरिबको पीडा व्यथा मैले किताबमा पढेको होइन, टाढाको हिमाल मैले देखेको होइन, हिमाल मैले चढेको छु, त्यो होइन, त्यो हाइपोथेटिकल कुरो होइन।
फिल्ममा हेर्नुभयो? फिल्ममा हेर्नुभयो? कहाँ कहाँ जानुभयो तपाईँ पुलमुनि, कसकोमा जानुभयो भन्नुहोस् त?
किन तपाईँले काठमाडौँ मात्रै सेरोफेरो मेरो देख्नु भएको छ? मफसलका कति पुलमुनि, बकैया पुलमुनिका गरिबहरूसँग हामी बसेर उनीहरूको आँटो रोटी खाएका छौँ र यहीँ पनि म कैयौँ गरिब बस्तीहरूमा झुपडीमा पुगेको छु। र एउटा कुरा तपाईँसँग सहमति गर्न सकिन्छ, गरिबी नेपालको मात्रै रोग होइन, यो ग्लोबल प्रब्लम हो। युरोपमा पनि छ, तपाईँ त युरोप अमेरिका बसेर आएको मान्छे, यो जताततै छ। तर छ भन्दैमा पार पाइँदैन, सुख पाइँदैन। दरिद्र नारायणको सेवाको निम्ति गठन भएको यो सरकार, यो प्रशासन, यो सबै गरिबको लागि समर्पित हुनुपर्छ। हाम्रो पहिलो दायित्व भनेको ब्यालेट बक्सबाट समाजवाद ल्याऊ, गरिबी निवारण गर भनेर जुन म्यान्डेट प्राप्त भएको छ। मेरो पनि चित्त दुखाइ के हो भने हामी आवश्यकभन्दा ज्यादा सुविधाभोगी भयौँ कि, हामीले जनताको मतलाई सम्मान गर्न कहीँ चुक्यौँ कि, हामीले एकचोटि अहम मम भन्दै सोच्ने हो कि। मलाई कर्नल मोहम्मद गद्दाफीलाई यहाँ आलोचना गर्छन् कि उनले भीष्म प्रतिज्ञा गरेका थिए छाती ठोकेर, जबसम्म यो देशमा सबैको घर हुँदैन तबसम्म मैले आफ्नो बुवाको निम्ति घर बनाउँदिनँ भनेर। वाह, आज कर्नल गद्दाफी 42 वर्ष क्याप्टेनबाट बढुवा गरेर उनले जर्नेल चिफ आफूलाई अधिपति बनाउन सक्थे नि, सेनाको परमाधिपति, उनले कर्नेल मात्रै बनाए, एउटा इथिक्स त्यहाँ छ। फिडेल क्यास्ट्रोको सिगार उनले तान्नको लागि क्युबासम्म पुगेछन् र उनले निशुल्क शिक्षा व्यवस्था गरे। आज कर्नल गद्दाफीलाई गलत बिम्बमा प्रयोग नगरौँ म भन्छु र उनबाट सिकौँ। जोसेफ मुजिका जसले आफ्नो 100% तलब भत्ता गरिबलाई दान गरे र म पनि बारम्बार यो सङ्कल्प गर्दैछु, पुण्य गौतम कुनै पनि राजकीय पदमा पुग्यो भने तलब भत्ता लिने छैन।
रमाइलो लाग्छ है कुरा सुन्दाखेरि,
होइन, एकदम कुरा त अब भनौँ न दाइ, यतिसम्मको व्यक्ति त हो कि क्या हो भने जस्तो लागिहाल्छ नि, किनकि अध्ययन छ उहाँमा, यति नै कुरा हामीलाई थाहा छैन।
कुरा मिठो गर्नुहुन्छ नि त।
उहाँले त त्यो त्यत्तिकै बेलुका राति सपना देखेर अहिले आएर भन्ने त होइन होला, पढेकै होला होइन, अध्ययन त छ नि दाइ। हो भनेपछि त्यो कहिलेकाहीँ अब त्यो अध्ययन मिसयुज भएको होला, अथवा कहिले अर्कोले अर्को अर्थ लगाइदिया होला, अर्कोले अर्थ लगाइदिया होला, तर मलाई चाहिँ नि उहाँको त्यो अध्ययनशीलतामा चाहिँ नि एकदम लोभ लाग्छ साँच्चै ढाँटे होइन।
कुरा घुमाउन र कुलो र कुलो कुरो र कुलोलाई जता घुमाए पनि घुमिन्छ भन्छ नि होइन?
त्यो चाहिँ नि राम्रो राम्रो छ। म पनि एकदम मनसभा भन्नुहुन्छ
आजकल त मलाई जे देख्छ त्यही सिधा बोल्छ, यो सोझो सोझो मान्छे रहेछ, जहाँ पनि सोझो रुख काटिन्छ भन्छन्।
भन्न थालेको छन्।
अब युवराज सरको असीम अनुकम्पा, मलाई बाटो देखिदिनु भएको छ, समाजमा बाटो मान्छेलाई धेरै ठग्दैन भन्छन्, ठगिनबाट जोगिन्छु कि?
होइन, एकदम अर्को कुरा ल सुन, उहाँले अब भन्नुभयो नि, म पनि एउटा प्रश्न दाइलाई राख्न चाहेँ आज होइन।
होइन के
अब साँच्चीकै दाइ भनौँ न, तपाईँ जहिले पनि एउटा सही बोल्दा हिँड्ने मान्छे हो। साँच्चै भन्नु त सम्माननीय प्रधानमन्त्रीले ऋषि दाइ कहाँ गएर सडकमा कोही पनि छैनन् भन्दाखेरि तपाईँले यही सडकमा आएर यत्रो मान्छेहरू देख्नु भएको छ, त्यो अस्ति त्यहाँ देख्नुभयो बाटोमा, तपाईँ साँच्चीकै तपाईँ पुलमुनि र सडकमा धेरै हिँडेको भोगेको व्यक्ति पनि हो भन्ने खालका कुराहरू तपाईँका छेउछाउका व्यक्तिहरू, तपाईँका छिमेकीका व्यक्तिहरूबाट हामीले पनि सुन्नमा आएको छ। उनले त्यो भनिरहनु हुन्थ्यो त दाइ, त्यो प्रधानमन्त्रीले चाहिँ यस्तो थिए छन् तर हामीले गर्न सकेनौँ, गर्नुपर्ने थियो, तर भोलिका दिनदेखि अब म मेरा मान्छेहरूलाई त्यो गर भनेर भन्छु, निर्देशन दिन्छु भन्नु पर्थ्यो, अथवा छैनै।
हजुर, होइन त्यसमा यसरी हेरौँ न, कहिलेकाहीँ मैले न्यु रोड गएँ भनेर छिटो छिटो भन्दा न्युयोर्क सुनिन सक्छ, अथवा मैले न्युयोर्क भनेको हुन सक्छु मैले पनि,
एकदम जान्नुहुन्छ
एकदम एकदम
होइन होइन त्यस्तो होइन, म सिधा कुरा तपाईँसँग
होइन?
उहाँले भन्दै हुनुहुन्छ, भन्दै
सरकारसहित राख्नु म भन्दैछु। मैले पनि कहिलेकाहीँ सुपर फास्ट न्यु रोड गएर आएको भन्दा न्युयोर्क भनेको हुनसक्छु, उहाँले यसो भनेको हुनसक्छ। सडकमा मान्छेहरू नदेखिउन् भन्दा भन्दै हाड नभएको जिब्रो कतै कतै टङ स्लिप भएको पनि हुनसक्छ। उहाँलाई पनि थाहा छ कि सडकमा मान्छेहरू गरिबी भोगको कारण अहिले ननिस्किउन् भन्ने उहाँको सदिच्छालाई म सम्मान गर्छु। तर निश्चित रूपमा भोग पनि छ, शोक पनि छ, गरिबी पनि छ र त्यो विरुद्ध लड्नु पनि छ। निर्णायक लडाइँमा हामी होमिनु पनि छ। उहाँको पुस्ताले त्यो सम्पूर्ण गरिबी निवारण गर्न सकेन भने माओ त्सेतुङले जुन गरिबी निवारण गर्न सकेनन्, तेस्रो पुस्ता सी जिनपिङले गरे र हाम्रो पुस्ताले त्यो बिँडो थाम्नुपर्छ।
मलाई चाहिँ के लाग्छ थाहा छ?
अलिकति ग्रास लेभलको कुरा गरौँ न, सुन्नु न,
गोवर्धन पहाड मात्रै थाम्ने होइन।
मलाई चाहिँ के लाग्छ थाहा छ?
अलिकति ग्रास लेभलको कुरा गरौँ न।
सुन्नु न,
यत्रो मान्छेहरू
के भन्नु
मलाई चाहिँ के लाग्छ थाहा छ? प्रधानमन्त्रीले जे भनेको थियो सही भनेको थियो जस्तो लाग्छ कि। अघि नै भन्नु भने चतुर मान्छे हुन् नि त, होइन? चतुर त हुन् नि। उनले त्यहाँनिर एउटा चतुराई चाहिँ गरे। उनले हाम्रो के अरे पुष्पकमल दाहाल प्रचण्ड भूतपूर्व प्रधानमन्त्रीले आफ्नो सम्पत्ति कति भन्नुहुन्छ?
एक तोला सुन र एउटा मोबाइल अनि एक कट्ठा जग्गा, एक कट्ठा जग्गा
दुई तिन एक कट्ठै हो क्या अरे। मेरो जग्गा त्यति हो, उहाँको नाममा भएको त्यति हो। अरू सबै यहाँ सुमार्गी सुमार्गी दुनियाँ दिमाना के के मार्गी कता कताको नाउँमा छ। हाम्रो त्यो पनि त्यो सानो बच्चालाई पनि थाहा छ उहाँको सम्पत्ति कता कता छ भनौँ न, होइन?
भन्छन् त्यसो, अब प्रमाणित होला पछि।
त्यो त बेत्तेरी जगदाको कुरा छैन। भनेपछि हामी जस्तो भुइँ मान्छेले थाहा छ भनेदेखि अरूलाई पनि थाहा होला, थाहा पाएर चुप लाएर बस्यो होला। अब सम्पत्ति त्यति हो, उसले भनेको कुरो ठिक हो भने जस्तै सडकमा पनि कोही पनि भोका छैनन्, को छन् भोका भनेर भनिदिनु भयो उहाँले। चतुराई त्यहाँनिर ल्याउनु भयो क्या। मलाई त पछिबाट लाग्छ क्या दाइ, साँच्ची हो, लाटे होइन। सडकमा सुन्नु न, सुन्नु सुन्नु सुन्नु, पहिला मेरो कुरा पुरा हुन दिनु न।
हुँदा हुँदा मलाई त यस्तो लाग्छ कि सुन्नु न,
सडकमा उता हाम्रो अंशु भाइहरूको टिमले गएर खानिदिइरहेछ, यता आएर विनयको टिम अथवा पुण्य दाई पनि आइदिनु भएको छ यतातिर भनौँ न जे छ। अब कतैतिर केही बाढी पहिरो गइदिइहाल्यो भनेदेखि अब पुण्य दाई भनौँ न हाफ प्यान्टै लाएर दौडिनु भएको छ, होइन?
दौडिनु भएको छ
कतैबाट कसैले त्यहाँ लगिदिए भने दुखी भोका देख्न नसक्ने हाम्रो विदेशमा बसेका धेरै छन् सहयोगीहरू, होइन?
बिल गेट्सहरू
छन् बिचरा, होइन?
मनका बिल गेट्स।
मनका
अब छन् छन् छन्। अब हाम्रो एकदम एकदम मद्दत गर्नुहुन्छ, मनकारी हुनुहुन्छ, साँच्चीकै हो। बाहिर बसेर पनि नेपालमा भएको गरिबी अन्याय त्यो भोकाहरूलाई त्यो के गर्नु। अनि उहाँले चाहिँ सबैतिर सडकमा नेपाली भएर त्यही भनौँ न गएर भोकाहरूलाई खानिदिँदै राखेको छ नि त। खै त भोका भोका कहाँ छन् भनेर भन्न खोजा होला क्या।
हो त।
मैले यसरी बुझ्दाखेरि
त्यही भएर सुन्नु न, त्यही भएर मलाई नि कसैले चिल्लो महँगो गाडीमा चढाउनु खोज्यो भने चढ्न मन नलाग्ने कारण के भने, महँगो महँगो होटल अथवा ठुलो घरमा बस्न मन नलाग्ने कारण के भने, कतै भोलि कुनै व्यापारीको अस्वाभाविक सम्पत्ति बढ्देला, त्यो समय कहिले कफी खाएको होला, गोल्छा खेतान वा विनोद चौधरीको सम्पत्ति पनि पुण्य गौतम वा उनीहरूकै सम्पत्ति त्यहाँ पुगेर थुप्रिएको भन्दैलान् भन्ने पिर लाग्छ कि मलाई
त्यो लजिकमा त हामी पनि एकदम सहमत छौँ
होइन दाइ, त्यहाँसम्म नपुगौँ
होइन। त्यो तपाईँको लजिक पनि ठिक छ होइन, हाम्रो
भोलिको कुरा।
लजिकल
लजिक ठिक थियो भने तपाईँको लजिक पनि ठिक छ।
किनभने आदि रसिया पुटिनको भन्छन्, तर पुटिनसँग केही पनि छैन रसियामा।
होइन। एउटा एउटा के हुन्छ भनेदेखि दाइ जतिको एउटा अध्ययनशील व्यक्तिले यसरी भन्नु होइन, एउटा उहाँले अब पिएचडी स्कलर्स पनि होइन। त्यसपछि अब हामीले अब जो दाइले जे बुझेर भन्नुभयो अब त्यो पनि ठिकै होला। मैले पनि जे देखेर भने त्यो पनि ठिकै होला दाइ, त्यसरी सहमति हौँ न।
ओके, म अलिकति प्रसङ्ग जोड्छु है पुण्यजी, साँच्चीकै मनदेखि नै भन्छु म, पहिलो लकडाउनमा सम्माननीय पूर्व प्रधानमन्त्री नै भनौँ न, अब सम्माननीय भन्नु पर्ला उहाँलाई पनि, प्रचण्डले कौशीमा मासु पकाउँदै गरेको फोटो भाइरल भयो क्या।
हजुर
आज विद्यासुन्दर शाक्य चाहिँ सोल्टी होटलमा सेल्फ आइसोलेसनमा बसेका छन् अथवा भनौँ आइसोलेसनमा बसेका छन् भन्ने कुराहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको छ कि।
हजुर,
जनताको स्थिति कस्तो छ क्या? जनताले त्यस्तो तिरेर बस्न सक्छन् त? जनताले आज मासु भात खान सकेका छन् त?
होइन, हामी कहाँ एउटा रोग बस्यो, राणाहरूले 95% राष्ट्रिय ढुकुटी लुट खसोट गरे, राणा शासन गयो तर राणाजी प्रवृत्ति हटेनछ। ठ्याक्कै बीपी बाबुहरूले अहिले महामानव कहलाउनु भएको छ, त्यस्तै सोफिस्टिकेटेड लाइफ जिउनुभयो। पञ्चायत आयो, पञ्चायतका राजा महाराजाले सेरोफेरो सबै मेरो, यो वीरता तेरै हो भनेर 20औं बिघा जमिन दान गरे। पशुपति शमशेर राणाज्यूको त आधा उदी नेपालै जस्तो थियो, मोहन शमशेरको नाति। अब त्यति सम्पत्ति यहाँ कसैले पनि आर्जन गर्न सकेका छैनन्। भारतमा पनि एकचोटि जननेता कमरेड मदन भण्डारी गएको, भरत शमशेरको त बलिउडका सारा हिरोनी त उनको बहुपासमा बाँधिने खालको आधी सिमला उनको रहेछ अरे, आधी कलकत्ता। भनेपछि आजका नेताले के कमाए रे? हरिबहादुर थापाको रजगज किताब पढ्नुहोस्, त्यहाँ त यति ठुलो लुट खसोट छ। आफूलाई एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, जनताको स्वास्थ्य लाभको कामना गर्नुपर्ने महाराजहरूले चुरोट फ्याक्ट्री खोलेर जनताको फोक्सोमा क्यान्सर लगाए। 2029 सालमा हिन्दू सम्राट कहलिएकाहरूले त्यतिखेर सोल्टी होटेलमा गाईको मासुको लागि, सोल्टी होटेल कसको हो मैले भनिरहनु पर्दैन, त्यहाँ गाईको मासुको लागि म बकैदा गोर्खापत्रको सूचना मैले कटिङ राखेको छु। आश्चर्यचकित हुनुहुन्छ, क्रिया नगर्ने हिन्दू सम्राट, फेरि हिन्दू राजा महाराजा गाईको मासुको लागि टेन्डर आह्वान भएको छ। यो यस्तो पाखण्डीपन हाबी भएको देश हो, कहिलेकाहीँ मलाई ताजुब लाग्छ। र हेलिकप्टरबाट खाजा मगाइएको थियो यहाँ शाही शासनमा, सहको लागि अफ्रिका जान्थे।
होइन, त्यति बेला त एक दुईजनाले हेलिकप्टरबाट मगाए, अहिले त सबै नेताहरू हेलिकप्टरबाट मगाउने भयो के।
र मैले भन्न खोजेको के भने त्यसो होइन, सुन्नुहोस् न, त्यसो भयो हिजो राणाजी राणाकालमा लुटियो, अब चन्द्र शमशेरको छोरोले त युरोपको सबैभन्दा धनी भएर उहाँ विष्णु शमशेर जबरा रहेछ उनको नाम। आहा, त्यो स्टोरी मैले सनसनीखेज पढेको थिएँ अन्नपूर्णमा पनि। त्यसको मैले भन्न खोजेँ तिनीहरूले गरे भन्दैमा मैले भनेको हाम्रो जो कम्युनिस्ट देशभक्तले त्यसो गर्नु हुँदैन, होइन, त्यो नहुने, त्यो गर्नु हुँदैन।
होइन, त्यो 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 एकादेशमा हजुरबाउले घिउ खाएको थिए। अब अहिले विद्यासुन्दर शाक्य सोल्टीमा गएर बस्नुहुने कि नहुने?
म त्यसमा विमति राख्छु। हामीले उनीहरूको भ्रष्टपनलाई
अच्छा सुन्नु न, म एउटा प्रश्न सुन्नु, एउटा म एकदम हामी त्यो एकदम त्यो हामी त्यो एकदम सुन्नु न, म त्यो त्यति धेरै इतिहास त्यही त म भन्दैछु विनयजी, सुन्नु न, हामीले यति धेरै तपाईँको जति इतिहास पढेका नहोला, तपाईँको जति धेरै हामीसँग त्यो स्टडी नहोला, म त्यसलाई स्वीकार्छु होइन।
जनता खान नपाएर सडकमा छन् यार, अनि भनौँ न उनले आफैले बनाएको आइसोलेसन वार्डहरू छन् क्यारे, के के छन् क्यारे,
तर एउटा जेन्युन प्रश्न के हो भने आज तपाईँलाई र मलाई कोरोना लाग्यो अथवा विनयजीलाई कोरोना लाग्यो भने हामी पनि सोल्टी होटलमा गएर बस्न सक्छौँ, हामीलाई पनि सरकारले तिर्छ पैसा।
राख्लान्
हो, म यही भन्दैछु, शेरबहादुर देउवाजी र रामशरणजीको कर्पोरेट लाइफ भयो भन्दैमा गरिबको सेवा गर्छौँ भन्ने हामी कम्युनिस्टलाई त्यस्तो जीवन जिउने अधिकार छैन। र म भन्न चाहन्छु विद्यासुन्दर शाक्यज्यू, तपाईँले कृपया जस्तो गरिबको जीवन छ त्योभन्दा धेरै माथिको सोफिस्टिकेटेड जीवनमा जान पाइँदैन, त्यो म्यान्डेट छैन। कोरोना यहाँ विभेद हुँदैन, रोगमा विभेद हुनु हुँदैन, यहाँ त घाटमा पनि विभेद हुन्छ भनेर उहाँले देखाउनु भएको छ।
छ छ छ
उहाँले त्यो विभेद अन्त्य गर्नको निम्ति पहल गर्नुभएको छ।
हो यो आवाज आवाज
अब घाटे वैद्यको जस्तो मुन्टो हल्लाउने कुरा पनि छैन यहाँ। म यति मात्रै कुरा भन्छु, यो फलाना तिलाना ढिस्काना यो मेरो हुनाले चाहिँ आफ्नो मान्छे हो, राम्रो मान्छे हो, यो फलाना तिलाना ढिस्काना अर्को कित्ताको हुनाले त्यो नराम्रो म भन्दिनँ।
प्रश्न भन्नु न, त्यो गलत गरे कि गरेनन्?
प्रष्ट भन्दा म भन्न चाहन्छु, यो जुन हामी समाजवादमा विश्वास गर्छौँ, समाजवादले सबैलाई समानताको लागि काम गर्नुपर्छ र
त्यही त हो रहेछ है समाजवाद।
खै त समानता भनेर दाइ त्यो भनिदिनु न हो
होइन होइन, त्यहाँ केही न केही कमजोरी देखियो, कमजोरी देखियो,
विनयजी विनयजी विनय विनय विनयजी
केही न केही होइन, धेरै
कमजोरी देखियो।
PCR टेस्टको लागि 5000 पर्छ भन्दा त आज केही व्यक्तिहरू लडिरहेका छन्, हामी निरन्तर आवाज उठाइरहेका छौँ। यो विपत्तिमा सबैलाई समान हुनुपर्छ, कसैले पनि पैसा तिर्न पर्दैन, निःशुल्क हुनुपर्छ भनेर आवाज उठाइरहेका छौँ होइन। यही रहेछ है समाजवाद। कोही सोल्टी होटलमा आइसोलेसन, कोही चाहिँ तपाईँको पालमुनि आइसोलेसन।
पालमुनि भन्दाखेरि आइसोलेसनमा बस्ने मान्छेहरू जिउँदै मरेका छन् नि तिनीहरू त, छैनन् र? पल पल मरेर बाँचेका छन्।
जीवनजल नपाएर मरेको घटना त थाहा छ नि सर तपाईँलाई?
होइन, त्यो हिजो पनि थियो, आज त्यस्तो स्थितिको अन्त्य हुनुपर्छ। कोही त भने जहाजमा सरर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा भनेर रामेशले गाएको गीत गाउँदै हामी जनयुद्ध जनआन्दोलनमा गएका, हामी वास्तवमा समानताको निम्ति लडेका।
यो गायक नबन्दै राम्रो होला कि।
एउटा कुरा ख्याल गर्नुहोला, जुन सरकारले 374 वर्ग किलोमिटर भूगोल समेटेर महान नक्सा जारी गरेको छ यो देशभक्त समाजवादी सरकार, जसले नागरिकता विधेयकमा राष्ट्रवादी अडान लिएको छ र देशलाई फिजीकरण सिक्किमीकरण हुन जोगाएको छ, लौ न त्यो सरकारले सुशासन र विकासको पक्षमा पनि दह्रो खरो बोल्ड स्टेप थप चाल्नु पर्यो, म यही भन्छु।
समानता आयो कि आएन?
के म त दाइको अगाडि त बोल्नै सक्दैन, के के भन्नुहुन्छ हो पनि फेरि होइन, अब फेरि होइन पनि, अब के भन्ने हो। जे होस्, अब यो राजनीतिक कुरा अथवा अरूभन्दा पनि आज पशुपति प्राङ्गणमा छौँ, अनि त्यसपछि एउटा हामी यसरी आयौँ, अब पुनः दाइ आइदिनु भएको छ होइन, 1 तारिक आएको
सामाजिक कुरा गरौँ, मानवीयताको।
यस्तो के मानवीयताको भन्नुभयो सर, तर मानवीयता नै देखिएन क्या हाम्रा शासकहरूमा। शासक भन्न अलि अत्युक्ति नहोला है शासक भन्दा पनि।
होइन, यो के भएको छ कुन्नी, भोलि म शासक भएँ भने यस्तो हुन्छु कि भन्ने पेरल लाग्छ मलाई त।
मलाई पनि त्यही लाग्यो
होइन, गैँडाको छाला जस्तो ज्याद्रो संवेदना छ, चाम्रो छन् मान्छेहरू, कतिपय हेर्दा हेर्दै अररा भए मान्छेहरू। हिजो एउटा थिए, बलिदानको भर्याङबाट सत्ताको सिँढी उक्लिसकेपछि खबरदार कसैले पनि नेपाली जनतालाई लुट्न खसोट गर्न पाउँदैन। र यति कुरा भन्छु, तपाईँ हिजो जुन ग्राउन्डमा हुनुहुन्छ नि, पुनर्मुसीको भव आइजी से हवलदार बनादिया भने जस्तो जनता यति तागतवर छन्, अलेक्जेन्डर the ग्रेटलाई पनि घोडाबाट लडाउन सक्छन्। तपाईँको औकात भनेको भोलि जमिनमै आउने हो। तपाईँ कुनै चिरञ्जीवी भएर, नौ चिरञ्जीवी भएर जन्मिनु भएको छैन। आखिर विनयजीले व्यवहारिसे लास दफनाए जस्तै तपाईँको पनि लास त्यहीँ जाने हो। अब जलाउने बेला विभेद होला।
विनयजी, सोल्टी होटलमा आइसोलेसनमा बस्नेहरूको लास चाहिँ कहाँ जल्छ?
पशुपति आर्यघाटमा, तै पनि जल्ला कि नजल्ला होला त, खै मान्छेले बेर छैन नि त कसरी मृत्यु हुन्छ या। त्यस्तो जनता सडकमा खाना नपाएर भोका भएका छन्, देखेका छन्, आफ्नै
पैसाले लास जलाएको कहीँ देख्नु भएको छ?
आफ्नो सुन्नु आफ्नै महानगरपालिकाभित्र त्यो त मैले देखाएको छु।
मैले भनेको पैसाले लास जलाएको कहीँ देख्नु भएको छ? अनि यत्रो पैसाकै पछाडि मात्रै दौडेर किन? मतलब
उनीहरूलाई खै पैसाले लास जलाउने हो कि पैसाले पुरिने हो कि, तर कस्तो भनेदेखि यो बेलामा चाहिँ नि उनी गएर एउटा सबैले चिनेको परिचित जनताबाट निर्वाचित भएको एउटा मेयर जस्तो व्यक्ति होइन त, उहाँ गएर चाहिँ नि आफूले कति वार्डहरू बनाउनु भएको थियो होला, कति क्वारेन्टाइन भवनहरू बनाउनु भएको थियो होला, उहाँले कति ठाउँमा सहयोग गर्नुभयो होला, यो ठाउँमा बनाउने ल भनेर भन्नुभयो, ती गरेर बस्दै भए जनता खुसी हुन्थ्यो होला होइन।
सर, मलाई मिडिया
सोल्टी होटलमा गएर बस्नु चाहिँ नि अब यसलाई अब कसरी भन्ने अब होइन। अब त्यस्तो व्यक्तिहरू, त्यस्ता सोच भएका व्यक्तिहरू त्यहीँ गएर बस्नुपर्छ भनेर भन्ने व्यक्तिहरू न उहाँलाई दबाब हो त त्यहीँ गएर बस्नुपर्छ भन्ने भयो कि उहाँलाई इच्छा थिएन कि त्यहाँ गएर बस्नुलाई होइन, अथवा उहाँ इच्छै स्वइच्छाले चाहिँ त्यहाँ गएर बस्छु भन्नुभयो भनेदेखि त त्यस्तो सोच भएका व्यक्तिहरू उहाँलाई मात्रै भन्न खोजे होइन, अरू जो कोही पनि हुनसक्छ नि एबिसिडी। म घाटमा लास चोराउने मान्छे, एउटा साधारण भनौँ न त्यो आस केही ठुलो रहर नगरेका मान्छेले मैले भन्नु पर्दाखेरि त त्यस्ता सोच भएका व्यक्तिहरूको मृत्यु छ नि, 4जना आर्मीले लिएर आएर कसैले पनि हेर्न नसक्ने गरेर हेर्न नसक्ने भन्छ नि, कोरोना लागेर लास लिएर आएर चाहिँ मैले जलाएर देखाएको छु क्या। कोरोना लागेर गएको मान्छे कोरोना लागेर मर्छ, त्यसलाई 4जना आर्मीले लिएर आउँछ, कोही पनि हेर्न पाउँदैन, पानी पनि खुवाउनु पाउँदैन, त्यसरी मृत्यु हुनुपर्छ क्या, हुनुपर्छ भन्ने मान्यता चाहिँ मेरो। उनले भन्न सक्दैन नि मैले त्यत्रो वार्ड बनाएको छ, त्यत्रो आइसोलेसन बस्ने ठाउँ बनाएको छ, क्वारेन्टाइनको ठाउँ बनाएको छ, म त्यहाँ गएर बस्छु, मेरो जनताले के अरे चाहिँ त्यहाँ के अरे सडकमा बसेर खान पाएको छैनन्, खुलामा जाँदा त्यत्रो मान्छे खाइरहेछन्, उता चाहिँ भोकभोकै हिँडिरहेछन्, अनि म चाहिँ एउटा कोरोना भनौँ न के अरे के टेस्ट गर्नलाई चाहिँ 5000 रुपियाँ पनि चाहिन्छ अरे, कुनै के के भनेर चाहिँ त्यत्रो चाहिँ के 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 लफडा परिरहेछ, म चाहिँ सोल्टीमा जानु हुने कि नहुने आफैले आफ्नो ब्रह्मज्ञानले सोच्नु पर्ने थियो। अब उनी गइदिए, अब उनलाई पठाइयो, गइदिए अथवा राखियो, आफै गए, त्यो आफ्नो ठाउँमा छ होइन। तर ज्यानको माया उनलाई जति छ नि, उनलाई ज्यानको माया जति छ नि त्यहाँ सोल्टी होटलमा गएर बस्नेलाई होइन, सडकमा बसेर चाहिँ नि भात माग्न आउने मान्छे ज्यानको माया त्यति छ क्या, उनको पनि त्यही ज्यान हो, सडकमा बसेर त्यो रहरले होइन, उनको त्यति नै माया छ ज्यानको माया, उनलाई पनि मलाई कोरोना सर लागि, म पनि मरौँ लागि बिचरा
यस्तो मृत्यु कसैलाई प्रिय हुँदैन।
मलाई पनि रोग लाग्ला
राग राग आश गरेर खाइरहेछ, उसलाई त्यो ज्यानको म मरौँ लागि भन्ने चाहिँ डर त्यत्तिकै छ। त्यो सोल्टी होटलमा गएर चाहिँ बस्ने र त्यहाँ बसेर चाहिँ आफ्नो चाहिँ भनौँ न यो उ गर्नेलाई त्यो जो चाहे त्यो एबिसिडी जोसुकै होस् होइन, तर तिनलाई पनि भनौँ न ज्यानको माया त्यति नै होला। तर उनी चाहिँ नि किन किन क्या त्यो सान सौकत किन मेयर भएर कि सोल्टी होटलमा गएर बस्ने यही बेला हो, अब भोलि पर्सि न मेयर हुन पाउँछु, न मेरो पार्टीले जित्छ, न मेरो मान्छे आउँछन्, अब यही बेला गएर बस्ने भनेर बस्या हुन् कि। यसरी चाहिँ नि यो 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 लुटाएको त नि फुपूको श्राद्ध गरेर नगर्दा
यसो भनौँ न,
समाजवादको गतिलो नमुना हो।
मैले चाहिँ नि अब यो
यसलाई चाहिँ म कसरी हेर्छु भने महानगर पिता भनेर बुझिन्छ,
कन्क्लुजनमा जाउँ सर।
हो नि त दाइ, हेर्नु त अनि
प्रधानमन्त्री पछिको शक्तिशाली कार्यकारी पद पनि हो।
हो
र उहाँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने आयो टप्प, म पहिला त उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, जोसुकै भए पनि केही प्रबुद्ध मिडियाकर्मीहरूको स्वास्थ्य लाभको कामना नभएको देख्दा मलाई अचम्म लाग्यो।
नगरे पनि हुन्छ त्यस्तो मान्छे, किन गर्नुपर्ने भने
आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो, सुन्नु न, होइन संवेदनशील
मैले उहाँलाई भन्न खोजिनँ, सुन्नु न, भोलि
दाइ मिलेन,
हौँ हामी, सुन्नु
म पनि मर्छु, तपाईँ पनि
दाइ
न,
मर्नुहुन्छ।
मिलेन, अलि अलि मिलाएर भन्नु न।
होइन म
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो,
लग्यो मिति पुग्यो हो, तपाईँ प्रसिद्ध कवि यहाँ छेउमा हुनाले मलाई सजिलो भयो। आयो मिति पुग्यो, टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न त्यो भाव टर्दैन।
आयो टप्प टिप्यो लग्यो मिति पुग्यो, टारेर टर्दैन त्यो कालमहीमा, कालमहीमा।
ल भाव चाहिँ त्यही हो होइन भन्न खोजे। त्यस कारणले गर्दाखेरि जो मान्छेको हक भोग सिद्धियो नि, पृथ्वीमा भिसा पासपोर्ट सहित आएको हो, त्यो दिनदेखि त्यो सिद्धियो। त्यो फेरि उहाँलाई थाहा छ, मृत्यु चिन्तन र दर्शन उहाँले गर्नुभएको छ बढी। एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको मुक्तात्मा योगीहरूको बिचमा सुनको कमण्डलुमा सच्चा योगी त 10 घरमा मात्रै माग्छ, आफूलाई चाहिने भन्दा बढी भोजन सङ्ग्रह गर्दैन नि। तर योगीको भेषमा देखा परेका भोगीहरू यिनीहरू के गर्छन् भने सुनको कमण्डलुमा भिख माग्ने धृष्टता गर्छन्। आखिर भिख भने भिखै हो, चाहे सुनकोमा माग्नुहोस् चाहे पित्तलकोमा। त्यसैले म भन्छु रोगी भनेको रोगी नै हो, उसको फलामको जिउ छैन र वास्तवमा उपचार जहाँ बसेर गर्नुहोस् ठिक ढङ्गले गर्नुहोस्, त्यो नै ठुलो कुरो हुन्छ।
पैसा त देशको खर्च भयो नि त, तपाईँले तिर्या करको भयो, मैले तिर्या करको भयो,
होइन मैले भन्न खोजेँ महँगो महँगो ठाउँमा नबस्नुहोस्।
होइन, जसको होस् न सर विनयजी, आज हामीलाई लाग्यो भने चाहिँ म अब के बेचेर जाने त सर? तपाईँ के बेचेर जाने क्या त्यहाँ त्यो सोल्टी होटलमा आइसोलेसनमा
मलाई त
के
बस्दा के?
यस्तो लाग्छ कि मलाई यो कोरोना भन्ने एउटा विभ्रम, हामीलाई पनि एक दुईचोटि आएर एक दुईचोटि ठिक भइसक्यो कि जस्तो लाग्छ भित्र।
पुण्य गौतमसँग त्यो के भन्छ त्यो हैसियत रहन्छ भोलि तपाईँलाई कोरोना लाग्यो भने तपाईँ सोल्टी होटलमा गएर आइसोलेसनमा बस्नु?
म त हैसियत रहे पनि जान्न, मेरो यो बाधा हो, बाछा हो, किन जाने? जनता जस्तो स्थितिमा छन् हामी त्यस्तै स्थितिमा बाँच्नुपर्छ।
हो, हाम्रो सोच भनेकै यही हो कि।
हो हाम्रो सोच भने यो हो नि त दाइ।
त्यहाँ विभेद नहोस्, डिस्क्रिमिनेसन नहोस्।
तर किन जानुभयो होला त भन्नु त, विद्या सुन्दर शाक्य जानु चाहिँ नि किन भयो होला क्या?
अब म विद्यासुन्दर शाक्यको भूत के अरे झाँक्री मलाई चढ्दैन, म उहाँको आवाज बोल्न सक्दिनँ।
ल ठिकै छ, ल यो जस राम्रो राम्रो समाजबाट आयो होइन, ठिक छ।
रमाइलो कुरा भएको है तर एउटा कुरा चाहिँ नि दाल बिग्रिया र गुन्द्रुक सप्रिया भन्छौँ क्या हामी, हाम्रो हजुरबाउहरूले बाहरूले भनेको सुन्थ्यौँ हामी, दाल बिग्रिया र गुन्द्रुक सप्रिया। दाल जतिसुकै डढ्यो पनि सिठीमा डढेर कुहिए पनि दाल पकायो भने बाहिर गएर के खाएर आएछ भने दाल र भात भनेपछि सानै बेग्लै हुन्छ होइन।
र अर्को कुरो चाहिँ गुन्द्रुकलाई जति सपारेर पकाए पनि बाहिर गएर के खाइछ भने गुन्द्रुकको भात भनेपछि गुन्द्रुकै नै भन्छन्। तर दुइटै चिज एकदम तिउन तरकारी हो, राम्रो हो होइन। गुन्द्रुक पनि एकदम ऊ हो, हाम्रो नेपालीको खाना हो, ऊ भएछ।
गुन्द्रुक खान पाउनु नै अहिले त फेरि ऊ भइसक्यो।
तर त्यो बेलामा भन्थे हाम्रो बुढापाका, त्यो भएर चाहिँ नि यो अब चाहिँ विद्या सुन्दर शाक्य सोल्टी होटलमा गरेर बस्नु भने चाहिँ नि त्यो गुन्द्रुक सपारेको कुरा जस्तो हो क्या होइन।
यो महानता भनेको कस्तो हुन्छ भने नि विनय सर,
त्यो भएर चाहिँ नि उनलाई कति ग्लानी भइरह होला, बाहिर मिडियामा यसरी आइरहेको छन्। पुण्य गौतमले पनि होइन हुँदैन भनिरहनु भएको छ, मैले होइन हुँदैन भनिरहेको छु, तपाईँले होइन हुँदैन भनिरहनु भएको छ। विद्या सुन्दरलाई चिन्ने, कोरोना भन्ने थाहा भएको र सोल्टी होटल भन्ने थाहा भएको व्यक्ति जोसुकै हो, सानो भारी बोकेर हिँड्ने व्यक्ति होस् यहाँ के अरे त्यस्तो के अरे सडकमा,
यो हामीले खाना खुवाउने ठाउँ पनि विद्यासुन्दर शाक्यकै एरिया होइन त?
यो त पशुपति क्षेत्र विकास कोषको त्यो एरिया त उयो काठमाडौँ नै हो नि, बगैँचा काठमाडौँ हो नि।
काठमाडौँ नै हो नि यो पनि।
तर यस्ता व्यक्तिहरू छन्, उनकै वरिपरि छन् बाबा। उनको त्यहाँ महानगरपालिकाबाट तल ओर्लेपछि खुला मञ्च हेर्नुहोस् त, खुला रञ्जना गल्ली उनको घर, विद्यासुन्दर शाक्यको छरछिमेक त्यही हो क्या अरे।
त्यही खुला मञ्चमै छ नि।
त्यो गल्लीमा 1500 जना भरिया छन्, जो खाना नपाएर त्यहाँ खुला मञ्चमा खाना आउँछ, 1500 जना भरिया। हेर्नुहोस् है, त्यो गोर्खापत्र संस्थानको वरिपरि, न्युरोड पिपल रोडको वरिपरि, रञ्जना गल्ली, त्यो के अरे झराराका वरिपरि ती व्यक्तिहरूले के खायो होला नि बाबा? हिजोको दिनमा चप्पल, प्लास्टिकको चप्पल लगाएर बिहान ग्वारमरी खाना आउँथ्यो क्या उनी। ग्वारमरी भनेको चाहिँ नेवारीहरूको एकदम त्यहाँ त्यो असन इन्द्रचोक चोकतिर बिहान बिहान पाइन्थ्यो ग्वारमरी भनेको चाहिँ नि है दाइ।
अतीतको एल्बम पल्टाउनु भयो।
त्यो ग्वारमरी त्यो बेलामा ग्वारमरी खाँदाखेरि त्यो एउटा असनको कतै भित्तामा बसेर ग्वारमरी र चिया खाइरहँदाखेरि उनले मेरो हुनुभन्दा अगाडि त्यो बेलामा चाहिँ नि त्यहाँ बिचरा खाना नपाउने भरिया भोकाहरू थिए, ती त अहिले पनि छन्। अनि अफिस जाँदा र आउँदा देखेका ती मान्छेहरूले खाए चाहिँ नि के होलान्, बसे चाहिँ नि के होलान्, म गएर सोल्टी होटलमा बस्नु हुने कि नहुने क्वारेन्टाइनमा एकपटक त्यति सोच्दै भएदेखि हुन्थ्यो।
तर पदले नि सर ठुलो बडो हुँदैन। एउटा भनाइ नै छ, काँस बढेर बाँस हुँदैन, बाँस घटेर काँस हुँदैन।
कहाँ हुँदैन त, हुँदैन
हात्ती मोटा दुब्लाएर छुचुन्द्रो हुँदैन, छुचुन्द्रो मोटाएर हात्ती हुँदैन।
हुँदैन।
त्यसकारण मनको विशालता अपनाउनुहोस्, हृदयको विशालतामा जानुहोस्। जति महान तपाईँ हुनुहुन्छ नि त्यति तपाईँको हृदय महान हुनुपर्छ। गणेशमानजी कुनै पदमा पुग्नु भएन, बिपी के अरे गणेशमानजी मात्रै होइन, जननेता कमरेड मदन भण्डारी, पुष्पलाल पनि पुग्नु भएन। कुन राष्ट्रपति र प्रधानमन्त्री भन्दा उहाँहरूको इमेज कम छ। म बारम्बार भन्ने गर्छु, कलाकारको सम्मान होला, तर यो देशमा राष्ट्रवादी अडान लिने पञ्चायती सिद्धान्तसँग हामी असहमत छौँ। मरिचमान सिंहलाई आज सामाजिक सञ्जाल युट्युबले चिन्दैन। हाम्रो देशको विडम्बना, बल्छी धुर्वेलाई चिन्छ मरिचमान श्रेष्ठ टाइप गर्दा, तर हामी त दुर्लभ भाग्यमानी।
त्यसो नभन्नु, हामी त चिन्छौँ नि, हामी त
हामी चिन्छौँ दाइ,
तपाईँले पो
सम्मान पनि गर्छौँ।
सम्मान मरिचमान।
चिन्नुहुन्छ, यो पुस्ताले त बल्छी धुर्वे चिन्छ मरिचमान सिंहभन्दा, श्रेष्ठभन्दा।
म बच्चै थिएँ दाइ,
अर्को पटक त सल्यानको उहाँको घर पनि जाने प्रण गरेको छु मैले।
धन्यवाद।
हो अवश्य पनि म बच्चै थिएँ त्यो बेलामा के अरे चाहिँ नाकाबन्दी गर्दाखेरि इन्डियाले होइन त, नाकाबन्दी गर्दाखेरि हामी घरको आँगनमा थियौँ। प्लेन आयो पाकिस्तानको होइन, पिआइए भनेर लेखेको प्लेन हुन्थ्यो, त्यो हरियो प्लेट भएको हुन्थ्यो त्यो बेलामा, हरियो पुच्छरो भएको प्लेन भन्थ्यौँ हामी। त्यो पिआइए प्लेनमा हाम्रो बाउहरूले चाहिँ नि त्यो हाम्रो घर अगाडिको इनारको डिनमा बसेर त्यो प्लेन देखाए। अनि यसमा चाहिँ नि मरिचमानले पाकिस्तानबाट यहाँ इन्धन आयात गरे हो, त्यो नझुक्ने खालको चाहिँ नि मरिचमान, त्यो बेला मरिचमान चाहिँ नि।
जे भयो नि मोहन विक्रम सिंहले पार्टी सदस्यता दिएको पूर्व कम्युनिस्ट हो मरिचमानजी।
आज मेरो छोरीले, आज सुन्नु न, हो आज मेरो छोरीले त कुन नेता चिन्छस् त छोरी नानी सपना भनेर भन्दाखेरि चाहिँ मेरो छोरीले म कोही पनि नेता चिन्दैन, थाहा छैन, नाम त सुन्या होला कति फेरि, तर म कुलमान घिसिङलाई चिन्छु भन्छ उसले। कुलमान घिसिङ बाहेक उसले कोही पनि सोध्नुहोस् तपाईँ, उसले चिन्ने भने कुलमान घिसिङ हो। किनकि कुलमान घिसिङ आएपछि पढ्न पाइयो, बत्ती आयो, उज्यालोमा बस्न पाइयो होइन। अनि उसले म त को नेता चिन्छु भने त कुलमान घिसिङ चिन्छु, उसले त्यही भन्न ठान्छ, नेता भन्न ठान्छ। तर कुलमान घिसिङ एउटा साधारण कर्मचारी भनौँ न होइन, त्यो कर्मचारीले कतिसम्म चाहिँ एउटा देशलाई उज्यालो बनाए। अब भनेपछि यस्ता कुराहरू पनि छन्। अब मनिषमानलाई चाहिँ नि मलाई त्यो बेलामा मैले चिनेको चाहिँ कारण के भनेदेखि ओहो होइन, नाकाबन्दी गर्दाखेरि त्यो अडान गर्दा उसले
त्यो राष्ट्रियताको अडानका कारण होइन, जसरी केपी ओलीले अडान लिएका थिए त्यही अडानका कारण उहाँ पनि चिनिनु भएको थियो।
पाकिस्तानबाट लिएर आएर उसले चाहिँ नि यहाँ हामीलाई चाहिँ नि के अरे त्यो जनतालाई चाहिँ नि यसरी इन्धन पुर्याएको छ, यो गरेको छ भनेर त्यो चाहिँ नि मलाई एकदम खुसी लागेको थियो। म एकदम मान्छु दाइ।
होइन, हर राष्ट्रवादीलाई सम्मान गरौँ, विचार फरक हुनसक्छ, हर खराब मान्छेको आलोचना गरौँ, चाहे आफ्नै किन नहोस्।
हो हो एकदम एकदम एकदम
ओके, हस्, एकदमै तिता मिठा कुराकानी भए, कसैले पनि आग्रह पूर्वाग्रह नराखिदिनु होला।
रमाइलो पनि लाग्यो
धन्यवाद दिन चाहन्छु दुवैजनालाई।
होइन। कसैले पनि आएर के अरे भनौँ न त्यो पूर्वाग्रह के पनि नराखिदिनु होला। पुण्य दाई हामी एउटा सोसियल ह्युमन बिइङ्स नै हो दाइ होइन।
हजुर, एकदम एकदम।
भनेपछि एउटा तर सामाजिक मन भएको व्यक्ति चाहिँ नि हो हाम्रो पुण्य दाई पनि होइन। होइन भनेदेखि पिएचडी स्कलर गरेका व्यक्ति कतै एउटा भनौँ न कतै अब यो
कुटै खाएर पनि लडेर पनि उहाँ पुगिरहनु भएको हुन्छ सबै ठाउँमा।
होइन इन्टरभ्यू नै दिए पनि अथवा कतै गएर अध्ययन गरे पनि एउटा उहाँ फरिया के अरे यो प्यान्ट सार्दै, कहिले हाफ प्यान्ट लगाउँदै, कहिले कता के गर्दै, बिचरा कहिले कहाँ कहिले कहाँ कहिले कहाँ पुगिरहनु भएको हुन्छ। त्यो म चाहिँ उहाँको त्यो चाहिँ सामाजिक काम गर्नुपर्छ भन्ने सोचलाई नै सम्मान गर्ने व्यक्ति।
तपाईँको यो
म जस्तो व्यक्तिलाई सबैजना हामी जस्तोलाई सबैजना व्यक्तित्व, सबै तह तब्का वर्गका सबैजना मान्छे चाहिन्छ र म सबैको सम्मान गर्न जाने मान्छे हुँ होइन। कहिलेकाहीँ सम्मान गर्दाखेरि कहिलेकाहीँ तलमाथि होला त्यो, तर साँच्चैकै सबैलाई म सम्मान गर्छु। त्यो पुण्य दाइलाई राम्रोसँग थाहा छ र उहाँले पनि मलाई दाइ भनिदिनुहुन्छ। अब हामीमा त्यो आफ्नो ठाउँमा छ, तर त्यस्तो चाहिँ नि भनौँ न कहिलेकाहीँ अब त्यो विचार फरक होला, कहिलेकाहीँ के होला आफ्नो ठाउँमा छ, तर गन्तव्य भनेको सामाजिक काम सबै एकै ठाउँ हो। हामी सबै एकै ठाउँ भएर अगाडि बढ्न सकेका छौँ, सक्नुपर्छ जस्तो लाग्छ। पुण्य दाइ आइदिनु भएको छ।
एकदम
मलाई त एउटा प्रधानमन्त्री आउला नआउला आफ्नो ठाउँमा छ, तर यो ठाउँमा चाहिँ नि एउटा पुण्य दाइ सर्वप्रिय एउटा परिचित व्यक्ति हो होइन। मान्छेले कसरी के अरे त्यो कमेन्ट गर्लान् के गर्लान्, तर यो ठाउँमा चाहिँ नि एकपटक प्रधानमन्त्री आइदिनु पर्थ्यो, अथवा यो यही ठाउँमा हाम्रो ठाउँमा होइन कि सडकमा, आज सडकमा उहाँ आइदिनु भएको छ। त्यो बिचरा भोका व्यक्ति खाना व्यक्तिले कति हँसाउनु भयो क्या अघि नै उसले होइन, ए चाहिँ नि दाइ ल खानुपर्छ है भनेर हँसाइदिनु भयो, एकछिन हाँस्यो, खाना खायो होइन, त्यो हुन्छ नि। त्यो चाहिँ त्योबाट चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू अथवा कोही चुक्नु भएको छ।
हजुर
पुण्य दाइले चाहिँ त्यतिसम्म हामीलाई हौसला दिन आउनु भएको छ।
ठिक छ, धन्यवाद। यो हाफ प्यान्ट लगाएर जनताको काममा हाम फालिहाल्ने कला चाहिँ मैले तपाईँबाट सिकेँ, किनभने असली हकदार लङ्का तपाईँ जलाउने, हामी जस्ता ढेँडुहरूले पगरी गुत्ने युगको अन्त्य हुनुपर्छ।
दाइ
काम तपाईँले गरेको हो। असली हनी हन्टर त्यो हो जसले भिरमौरीको मह काट्छ। आजकल तपाईँ मह काटेर अरूले हामी जस्ताले खाने अवस्था आएको छ, यस्तो नहोस्। र अर्को कुरो पनि म भन्न चाहन्छु, जस्तो मलाई के लाग्छ भने हामीले जति पनि कुरा गरौँ नि बातचित, यो दुर्लभ सौभाग्यको चाँजो पाँजो।
साँच्चीकै हो।
आजकल विनयजी र मेरो हानाहान मारामार हात हालाहालको कन्टेन्ट र टाइटल हाल्न नपाएर केही साथीहरू रुखिनु भएको छ, चिडिनु भएको छ, सम्बन्ध बिग्रिएको छ। तपाईँहरू बाहेक है, फेरि तपाईँहरू बाहेक।
होइन होइन होइन,
एकचोटि के भएछ भने किसुनजीले रमाइलो प्रसङ्ग आयो, यो देशमा वकिल र पत्रकार सबै चोरै चोर हुन् भनिदिनु भएको छ। के रिस उठ्यो, यसो हेरे वकिलको रूपमा हाम्रो राधेश्याम अधिकारीजी गएर सोधे हुन्छ, पत्रकारको रूपमा रेवती रमणजीले घोसे मुन्टो लगाउनु भएछ, रेवती रमण सुवेदी।
अधिकारी सुवेदी
तर यसमा दुईटा अपवाद छ, वकिलमा हाम्रो राधेश्यामजी र पत्रकारमा रेवतीजी बाहेक सबै चोर हुन् भनेपछि मक्ख पर्नु भएको छ उहाँहरू। त्यसै गरी एउटा कुरा के छ भने यो खालको घातक घातक कन्टेन्ट र थम्बनेल अब सायद यो जुनीमा तपाईँहरूलाई प्राप्त हुने छैन, माफ गर्नुहोला।
मक्का पार्नु त भने होइन नि फेरि आउँदैन, त्यो आउनु पनि हुँदैन। मलाई पनि
र यो सपना हुरीले उडाउने छ र तपाईँ मिडियाकर्मीलाई हामी सायद उहाँको तर्फबाट पनि मैले थपेर तपाईँले धन्यवाद भन्नुभयो, मुरी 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 मिटर ब्याजसहित थप धन्यवाद।
बेला साँच्चीकै धेरै धेरै धन्यवाद। अब त्यस्ता खालका कन्टेन्टहरू नआउनु पनि, अब आउनु पनि नपरोस् होइन।
हस्, एकदम।
जहिले पनि सत्कर्ममा अगाडि बढिरहन सक्ने शक्ति हामीलाई पशुपतिनाथले दिउन्।
हस्,
पशुपतिनाथमै छौँ हामी र पुण्य दाई जस्ता व्यक्तिहरू आज आइदिनु भएको छ। दाईलाई त म एकदम बौद्धिक पनि मान्छु, Always brother, same to you होइन, साँच्चै के हो।
same to you. हजुर, अनि तपाईँ पनि इन्टेलेक्चुअल हो, तपाईँबाट सिक्छु।
Thank you दाई। अनि त्यो हामी एकअर्काका ऐना हौँ होइन, सबैले सबैबाट सिक्नुपर्छ, तर सिक्न सक्ने क्षमता र त्यो विचार शक्ति चाहिन्छ दाइ।
It's your greatness. Okay,
त्यही भएर चाहिँ thank you very much.
हस्, सिन्धुपाल्चोकमा भेटौँला भोलि।
आउनुहोस्।